जब गाईको चाहिँ यो बिरामी अलिकति खुट्टा फ्र्याक्चर भएर इन्फेक्सन भएको अवस्थामा हाम्रा रामपुरमा कार्यरत पशु सेवा प्राविधिक पशु स्वास्थ्य प्राविधिक महेन्द्र चौधरी सरले चाहिँ उपचार गरिरहनु भएको छ।
अहिले हावाको त्यो बेगसँगै हो, मन पनि खुल्ला।
सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला गाडी। म त आज अलि सन्चो छैन साथीभाइहरू है। खै के अरे घाँटीमा के अड्क्याएको छ र गाडी गाह्रो भयो त यार, एकदम गाह्रो भइरहेको छ घाँटीमा चाहिँ होइन। त्यही पनि अब काम त गर्नै पऱ्यो। हाम्रो दोस्तीले चाहिँ हाम्रो क्रस फायर धुँदैछन्। डिजेल पेट्रोल सक्ने साथी हेर त,
पेट्रोल छैन कि?
पेट्रोल सक्ने, पेट्रोल सक्ने
पेट्रोल आधी छ।
अलि छ पाक बिहा सुड्डासँग पैसा माग्नु भयो नि। अरू त ठिकै छ। हाम्रो दोस्त
अनि अस्ति हामी गएको डट राइड गएको थियौँ भ्यान चाहिँ लास्ट काम
लास्ट के रिक्साहरू फेर्नै भएछ यार साथीको, त्यो 4-5 हजार गइहाल्छ हेर्ने। एकदम गाह्रो भइरहेछ यार। अब चाहिँ त्यही हो साथीभाइहरू है, आज चाहिँ त्यो गाईको चाहिँ थप उपचार आज गर्ने भनेर चाहिँ कुरो छ। त्यही भएर यस्तो बिरामी भए पनि म उठेको छु, नत्र म यात्रै उठ्नेवाला मान्छे होइन, म सुत्दिन्थेँ। तर म जब त्यो गाईको लागि यत्तिकै पिराएर सहन सकिन्छ नि त, त्यही भएर चाहिँ अब उठेर टक्क लगाएर अब खानासाना खाएर तुफान दौडमा चाहिँ जानुपर्ने हुन्छ साथी। अब धेरै नधौ क्या, एउटै के भन्छ त्यसलाई यार, के भन्छ साथी त्यसलाई, यो धुलाई सेन्टरमा गएर टक्क लगाएर धुलाई सुलाई हानिदिएर अनि टक्क लगाएर ग्यारेजमा लगाएर यसलाई वास गरिदिउँ होला क्या, छोडिदियो यार होइन।
धुलाई सेन्टरमा लगाउनु।
ल साथीभाइहरू अब चाहिँ हामी जान लाग्यो होइन। अब उता डक्टर पनि गइसकेको छ भने फोन गरेको थिएँ भर्खर, हामी आइआम भन्थ्यो नि। अनि लुक्स चाहिँ ठिकै छ। यो के भएको छ, के भएको छैन यो देखिन टाढा त, अन्त ठिकै छ। भयो के भयो छिटो।
घाँस ल्याएर यो पशु गाईलाई बिरामी गाईलाई सेवा गर्ने पनि यहाँ हुनुहुन्छ, यहाँलाई पनि निको गरिरहनु भएको छ। छिटो स्वास्थ्य लाभको कामना होस्, छिटो सुरक्षित गाई मौका पाउनुहोस् भन्ने कामना गर्दछौँ।
यो खुट्टा भाँचिएको मान्छे पनि थाहा पाएँ मैले।
पत्ता लगाइसक्यो?
ऊ त्यो अरे क्या, ऊ त्यो कतै मकै छ त्यस्तो पोसा अरे
मकैवाला
कुन बसमा लग्यो कुन बेला
त्यो त भाइहरूले नै भन्नुपर्छ।
हो। वहीँ वडामा गएर
कहाँ कहाँ लग्ने बसमा?
गौशाला
गौशाला टाक्लिया
ओ टालिया
सजिलो हुन्छ होइन, उता गयो भने फेरि नजिक पर्छ होला।
अस्तिको भन्दा त क्लियर भइरहेछ यो होइन, तैपनि गर्नु त गर्नु पऱ्यो, नगरेर हुँदैन।
धेरै ठिक भइगयो लगभग।
धेरै राम्रो भएर रहेछ।
त्यो पल्लोमा ड्रेसिङ के?
त्यसमा पर्दैन, त्यो त सब तयार भइसक्यो,
डल्लो भएको
ए त्यो मसलले जाम गरिसक्यो, अहिले प्रब्लम यसैको मात्रै हो।
मसलले जाम गरिसक्यो। त्यो पाकेर प्रब्लम भयो कि।
ए इन्फेक्सन हुन्छ नि, उठ्दैन, उठे पनि कहाँ जाला र।
पहिला ऊ पार ठोकेर खडा आफै सर्दै सर्दै यहाँ हिँड्थ्यो। पारी खेतमा थियो, हामी परार ल्याइदिन्थ्यो पानी।
यहाँनिर थियो।
पहिला त पारी यहाँलाई घाँस हालिदिएको त्यो चौडोरीहरूले छिनेर लगाइदिएको। दिन भएको जस्तो नयाँ सालको दिनदेखि आउने है।
नयाँ साल भनेपछि हेर्नुहोस् 2 महिना भइगयो।
वैशाख जेठ 2 महिना हुँदैछ।
बिहानदेखि काटेको हो कि अब असोज
अब कति 24 भनेपछि 50-55 दिन भयो।
छोइगयो कि धेरै भयो।
यो अब नानीमा भए पनि होइन राखिदिनु होला।
यो अशोकको होइन, यो अशोक त्यो चाहिँ सर्वदारी।
सर्को गरेको
अब यहाँहरूलाई मैले के जानकारी गराउँ भन्दाखेरि अब यो जब गाईको चाहिँ यो बिरामी अलिकति खुट्टा फ्र्याक्चर भएर इन्फेक्सन भएको अवस्थामा स्वास्थ्य प्राविधिक महेन्द्र चौधरी सरले चाहिँ उपचार गरिरहनु भएको छ। त्यसैमा चाहिँ यसलाई हामीले अलिकति रिक्वेस्ट गरेर हाम्रा औषधि विक्रेताहरूलाई पनि हामीले केही जानकारी गराएका थियौँ। उहाँहरूको तर्फबाट हाम्रो यो केबिडी कान्तिपुर भेट डिस्ट्रिब्युटरका ब्रान्च म्यानेजर चाहिँ अशोक केसी ज्यूबाट चाहिँ यो एउटा मिनरल प्राप्त भएको छ निःशुल्क रूपमा। यो चाहिँ दैनिक 50 ग्राम भनेको छ, 50 ग्राम खुवाउनु हुनेछ, खुवाउनु पर्नेछ यसलाई। यसले चाहिँ यसको शरीर स्वस्थ गर्न र हड्डी बलियो मजबुत बनाउन अनि पाचन प्रक्रिया शक्ति प्रदान गर्ने काम गर्नेछ यसले। यो प्रदान गर्नुहुने Ashok KC sir, branch manager Kantipur भेटका ब्रान्च म्यानेजरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गाईलाई म आफ्नै एकदम आफ्नो शरीर जस्तै यसलाई पनि पीडा बोध्छ भनेर म यसको चाहिँ दैनिक स्याहार सुसार गर्छु, नर्सिङको काम गर्छु भनेर अगाडि सर्नु भएको छ। हाम्रो यही छिमेकी बहिनी बेलबारकै हाम्रो बहिनीलाई म धन्यवाद दिन चाहन्छु र यो पनि उहाँलाई दैनिक 50 ग्राम खुवाउनु होला भनेर हस्तान्तरण हामी गर्न चाहन्छौँ।
केमा हालेर खुवाउनु सर?
यो थोरै दाना पानीमा पनि सकिन्छ
दाना
पानीमा घोलेर पनि खुवाउन सकिन्छ।
खुवाउन सकिन्छ। अब यो चाहिँ अर्को छ हाम्रो स्वर्गद्वार भेटका डिस्ट्रिब्युटर पृथ्वी राणा सरले चाहिँ सौजन्य गर्नुभएको छ।
एक लिटर,
एक लिटरको चाहिँ यो क्याल्सियम चाहिँ सौजन्य गर्नुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहयोगी हातहरू अझै वृद्धि हुँदै जाओस् भन्न चाहन्छु र यो गाईको स्वास्थ्य पनि, गौमाताको स्वास्थ्य पनि छिटो निको हुँदै जाओस्, ठिक हुँदै जाओस् भन्ने कामना गर्न चाहन्छौँ हामी दुवैले। यसको लागि चाहिँ यो व्यवस्थापन मिलाउनु हुने महेन्द्र सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसले चाहिँ यो म्याक्सिकल AD3 याच भनेको छ। यसमा क्याल्सियम, भिटामिन, मिनरल्स लगायतका तत्त्वहरूको मिश्रणले बनाइएको हो। यो चाहिँ दैनिक 50 ml, 50 ml भनेको झन्डै झन्डै एक बिर्का हुन जान्छ। यो दैनिक एक बिर्को खुवाएर यो गाईको चाहिँ यो फ्र्याक्चर भएको हड्डी सम्बन्धी र यसको स्वास्थ्य सम्बन्धी यसको शरीरलाई ताकत प्रदान गरेर गौमाता चाहिँ पुरानै अवस्थामा फर्किनुहुनेछ भन्ने विश्वासका साथ यो पनि म दैनिक रूपमा चाहिँ गौमातालाई म सेवा गर्छु भनेर हाम्रा माझ आउनुभएको छ। यो पनि म बहिनीलाई दैनिक 50 ml अथवा एक बिर्को खुवाउनुलाई भन्ने म अनुरोध गर्न चाहन्छु र बहिनीलाई हामीले हस्तान्तरण पनि गर्न चाहन्छौँ। स्वर्गद्वारी एग्रोभेट
ल साथीभाइहरू, अब आज चाहिँ प्लस्तर
केमा हाल्नुहुन्छ त्यो सोध्नु न।
के छ,
युट्युबमा अनि फेसबुकमा हाल्छ हामीले।
के नामको छ?
मेरो त डायमन्ड बिकी भलक छ
हामी त डायमन्ड विश्वकर्मा भलक भनेर नाम चाहिँ आउँछ।
हो।
डायमन्ड विश्वकर्मा भनेपछि आइजान्छ
फेसबुकमा हान्नु होला न, फेसबुकमा युट्युबमा हान्नु होला, युट्युबमा आउँछ।
फेसबुकमा पनि, युट्युबमा पनि, फेसबुकमा पनि दुइटैमा।
युट्युबमा नि हाल, युट्युबमा हाल्नु।
युट्युबमा हो। सो त्यही हो साथीभाइहरू है, आज चाहिँ प्लस्तर गर्ने भनेर चाहिँ आएको थियो। अनि यो घाउ चाहिँ यसको चाहिँ देख्न सक्नुहुन्छ होइन, खुट्टाको यो एङ्गलै घुमाएको छ पुरै। अब यो यतातिर यस्तो हुनुपर्ने हो, तर उता छ। यसमा औषधि अस्ति लगाइरहेको, अस्तिबाट पिप आइरहेको थियो, तर उसले चाहिँ दबाईले चाहिँ कम गरेर अहिले चाहिँ घाउ अलि सुकेको छ। अनि के गर्ने कुरो भयो भन्दाखेरि चाहिँ ऊ डक्टरहरू चाहिँ उता गइसक्नु भएको छ होइन। अब यसलाई चाहिँ प्लास्टर गर्न मिल्दैन अरे पुरानो घाउमा। यसलाई यो घाउ सुकाएर गर्ने उपचार गर्नुपर्ने के के गर्नुपर्छ त्यो गरेर चाहिँ फेरि उता गौशालामा लगेपछि उता त धेरै हुन्छ, यसलाई फेरि स्याहार सुसार अलिक कम पर्छ भनेर चाहिँ यसलाई खाना पनि कम पर्छ भनेर यता चाहिँ यसलाई उपचार गर्ने 10-15 दिन कति हुन्छ, त्यसपछि बल्ल यसलाई उद्धार गर्ने भनेर चाहिँ भन्नुभयो डक्टरहरूले पनि।
खाना पनि पान्न।
अनि त्यसलाई खानेकुराहरू त्यो दिदीलाई दिएर जानुभएको छ, के दबाई सबाईहरू के के त्यो दिदीलाई दिएर जानुभएको छ। अनि त्यही हो साथीभाइहरू, अब जे जस्तो भए पनि यो गाईको लागि गरिरहेछौँ। अब यसलाई यता
त्यहाँ त केटा हो कि त्यहाँलाई सबैभन्दा त्यहाँले गरिरहनु भएको छ कि हामीभन्दा पनि सबैभन्दा त्यहाँलाई धन्यवाद।
के त्यहाँ चाहिँ त्यहाँ दिदीलाई चाहिँ एकदम एकदम धन्यवाद छ यार, एकदम मनैदेखि हृदयदेखि नै ऊ चाहिँ एकदम सम्मान छ दिदीलाई चाहिँ। जस गरिरहनु भएको छ, यो घाँस काटेर हाल्ने यताउता त्यसले गरिरहनु भएको छ, अरूले पनि गर्नुभयो होला गर्न त, तर त्यहाँ दिदीले चाहिँ बढी गरिरहनु भएको छ। अब
ए हजुर।
नचाट्न यार।
साथीभाइहरू अहिले फेरि उताबाट आएर चाहिँ एकदम अब अलिकति बिरामी हुन लागेको छु, बिरामी भएको छु म चाहिँ। त्यो पनि मकै चाहिँ खन्दैछ हामीले चाहिँ होइन, अनि अलिकति चाहिँ खनिसक्यो। उयो सबले चाहिँ त्यहाँ खनिरहेको छ। हाम्रो दोस्ती पनि यार, दोस्त ए कहाँ दोस्त, यता हेर न यार, यता हेर न। अनि त्यो साथीभाइहरू अब यति चाहिँ खनेको छ। अनि यसले चाहिँ यताबाट मेला ल्याइरहेछ, धेरै छैन यही बारी र त्यो अलिकति साइडमा छ, यो खन्ने हो आज चाहिँ। अनि यति खनिसकेपछि सिद्धिन्छ फेरि छैन मकै चाहिँ। माथि माथि खनेर त अस्ति चाहिँ भ्यायो हो, यहाँ चाहिँ अब यति बाँकी हो। गाह्रो छ गाडी एकदम। कोही साथीहरू आउनुहोस् न खन्न यार, कोही साथीहरू हाम्रो ग्याङहरू आएपछि त टक्क लाएर एकैछिनमा भ्याइन्थ्यो नि यार त गाडी। अहिले चाहिँ हाम्रो होइन लगभग लगभग अब यो पाटा चाहिँ भ्याइसकेका छौँ होइन। अब मकै भएभरि योमा चाहिँ यो यहाँ तल चाहिँ खासै मकै भएन क्या, हेर्नु कति पातलो छ, उता चाहिँ अलिक दामी छ होइन। अनि यता चाहिँ खासै छैन मकै, अब चाहिँ थोरै हो यति बाँकी छ। यहाँ हाम्रो कम्पिटिसन पैसा हेर त तप्तपै छ यो। के हो उठा के जिग्सी यार तिमी यार, सिधा सिधै छौ यार, उठा क्या अलिअलि यार, हेल्प गर यार। के तिम्रो चाखै छैन त यार, सुगा छौ तिमी, कार्तिक त अझै लगाएको छैन। नुनि गर। ओके बाई, मस्त रिल्याक्स गरेछ, रिल्याक्स। हाम्रो जिक्सले चाहिँ wow what a very nice. Hello bro, कस्तो भइरहेको छ तपाईँलाई अहिले?
Anything no problem.
Please रिक्वेसन
Down, up, down, up, down, up, down.
लग up it's cool cool work, very hard, no
Easy, no problem. And up, down, up, up, down.
down down.
No problem.
It's a very hard work.
No hard work.
Easy, very easy.
Easy. Very, very, very good night. Very good night.
This work is गाँड फटाइ
This work is my tender.
Tender.
Very, very.
गाँड फटाइ।
I'm बाजो खेत। I'm A खालि ए के भाचा।
अलिअलि ग्यासको कमी भयो जस्तो लाग्यो तँलाई। अहिले चाहिँ हामीले पुरै टोटली यो भ्याइदिएका छौँ होइन, यो पुरै यो पाटा भ्याइदियौँ, अनि यो पाटा पनि पुरै भ्याइदिइहाल्यौँ होइन खनेर। अनि कस्तो जाँग्रे छ भन्नुपर्दा होइन, दुई चारजना बुढी त कसम मैले खनेरै पालिदिन्छु क्या, जोतेरै यस्तो जोत्छु यस्तो जोत्छु नि, भयो के भयो नजोत भन्ने जोत्नेवाला मान्छे हो क्या म चाहिँ होइन।
कसम कसम
त्यो मान्छे पुरा हाम्रो दोस्त यिनी फेरि हाम्रो यो जिग्री, हामी यो र म जस्तो मिल्छ भने जिग्री यो पनि त्यस्तो होइन क्या। खै चुप्पा गरेर ल
कसम के
कसम यिनी कति कस्तो राम्रो राम्रो केटीले हेर्छन् नि बलक नि, कसम गाँड फाट्यो साथी यार, कस्तो अलि बिरामी भइरहेछ। त्यो गाई चाहिँ अझ लास्ट बिरामी भइला जस्तो छ। मकै खनेर पनि आइयो, हाम्रो सरले पनि डर खन्नु भयो होइन सर।
खने होइन जोत्या।
जोत्या जोत्नुमा त माहिर छ कि मान्छे होइन।
यो त झन् जहाँ जहाँ बाँझो त्यहाँ खुब जोत्यो।
सो त्यही हो साथीभाइहरू है, त्यो गाईको लागि हामी एकदम मरिमेटी लागिरहेको छ, त्यो गाईले जसरी पनि उपचार गर्ने भनेर। अनि अर्को कुरो त्यो गाईको खुट्टा भाँच्ने मान्छेलाई पनि हामीले चाहिँ चिनिसकेका छौँ, तर यस्तो भयो फेरि त्यसलाई अब हामीले के एक्सन लिने होइन, पुलिसमा गएर के भन्ने, जे गरे पनि माथि भगवान्ले हेरिरहेछन् होइन, त्यस्तो पाप गरेर त्यसलाई राम्रो त हुन्न भनेर चाहिँ अब ठिकै छ नि त होइन, पुलिससँग गएर चाहिँ एक्सन नलिने भन्ने कुरा भयो। अनि डक्टरहरूले पनि त्यो भन्नुभयो, त्यो भएर चाहिँ हामी उ गर्दैन। सो त्यही हो, सबैजनालाई एकदम माया गरिदिनु होला। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई
जहिले उठ्छ सुत्छ सुतेर मुख नधोएर जहिले आउँछ।
बाई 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 हान्न बाई।
Bye bye bye.